हिजोको दिनबाट नेपालले दुईवटा T20I player पाएको छ, भीम सार्की र आरिफ शेख। यो दुईटा प्लेयरलाई तपाईँ यतापट्टि हेर्नुहुन्छ भने हामीले T20I world cup USA को लागि हामीले क्याम्पमा पनि राखेको थिएनौँ। हामीले इभन यो दुईटा प्लेयरलाई ट्रस्ट पनि गरेको थिएनौँ। आरिफ शेखले इभन तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आयरल्यान्ड एको खिलाफमा T20Iमा निकै नै उत्कृष्ट गेम प्रदर्शन गर्दा पनि आरिफ शेखलाई हामीले क्याम्पमा राखेको थिएनौँ। भीम सार्कीको यतापट्टि हेर्नुहुन्छ भने Bhim Sarki complete T20I player होइनन्, ODI player नै हुन्। यी प्लेयरको तपाईँबाट हेर्नुहुन्छ भने नेपाल नेसनल क्रिकेट टिममा T20I debut पनि पोसिबल भएको थिएन। भीम सार्कीको हिजो डेब्यू गेम भएको थियो। भीम सार्कीले आफ्नो डेब्यू गेममा नै आफ्नो पोटेन्सियल प्रुभ गरेका छन्। भीम सार्कीले तपाईँबाट हेर्नुहुन्छ भने कुनै पनि बल, मतलब निकै नै कम बल डट बल खाएका थिए हिजो। आरिफ शेखको कुरा गर्नु पर्दाखेरि he was the guys power hitter of yesterday's game. हिजो नेपालले 175 को जुन टार्गेट चेज गरेको छ, यो टार्गेट चेज गर्नको लागि आरिफ शेखको इम्पोर्टेन्ट रोल रहेको थियो। आरिफ शेखले तपाईँबाट हेर्नुहुन्छ भने गेमलाई आफ्नो नेपालको पट्टि मोमेन्टम बनाइदिएका थिए। भीम सार्कीको कुरा गर्नुहुन्छ भने वान डाउनमा आएका भीम सार्कीले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने one of the brilliant inning प्रदर्शन गरेका थिए। हेर्नुहुन्छ भने भीम सार्कीको ब्याटबाट 16 बलमा 27 रन बन्यो, त्यो पनि तपाईँ यतापट्टि जुन नि दुईटा चौका र एउटा छक्काको साथमा। आरिफ शेखको कुरा गर्नुहुन्छ भने आरिफ शेखले 23 बलमा 39 रन बनाए, दुईवटा छक्का र तिनवटा चौका प्रहार गरेका थिए आरिफ शेखले। सो तपाईँ यतापट्टि हेर्नुहुन्छ भने भीम सार्की र आरिफ शेख दुईजना तपाईँ यतापट्टि हेर्नुहुन्छ भने ब्रिलियन्ट फर्ममा थिए। अब कुरा गरौँ रोहित कुमार पौडेलको। रोहित कुमार पौडेलले हिजो कप्तानी निकै नै राम्रो गरे, किनभने नेपालले हिजो मात्र 5वटा बलर युज गर्यो। विकेट तपाईँको यतापट्टि हेर्नुहुन्छ भने राम्रो इन्टरभलमा विकेट नेपालले लिइरहेको थियो, बट नेदरल्यान्डले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आफ्नो नेट रन रेट निकै नै राम्रोसँग मेन्टेन गरेर खेलिरहेको थियो। नेदरल्यान्ड हिजो एकदमै राम्रो पोजिसनमा थियो। नेदरल्यान्डको मिडल ओभरमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने खासै राम्रो रन बनेन, नत्र भने नेदरल्यान्डले 200 पार चाहिँ गर्थ्यो जस्तो लाग्छ मलाई हिजोको गेममा। तर तपाईँ यतापट्टि हेर्नुहुन्छ भने निकै नै उत्कृष्ट गेम नेपालको तर्फबाट आएको छ हिजो बलिङमा। नेपालको बलिङको कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 1 विकेट, ललित राजवंशीको 1 विकेट, रुपेश सिंहको 1 विकेट, सदीप लामिछानेको 1 विकेट र तपाईँ यतापट्टि हेर्नुहुन्छ भने करण केसी दाईको तपाईँ यतापट्टि 2 विकेट आएको छ। हिजो नेपालको यतापट्टि हेर्नुहुन्छ भने विकेट त सबै बलरको विकेट आएको थियो, बट म्याक्सिमम् सबै बलर हिजो तपाईँ यतापट्टि हेर्नुहुन्छ भने इकोनोमिकल भएनन्, सबै बलरहरू हिजो एक्सपेन्सिभ हुन पुगेका थिए। Let's talk about batting. ब्याटिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, लाइक हिजो धेरै हाइलाइटमा आएको प्लेयर भनेको आरिफ शेख र भीम सार्की हो, because हामीले अनबिलिभेबल पर्फर्मेन्स पाएको थियौँ दुईवटा यो प्लेयरबाट। बट तपाईँ यताबाट हेर्नुहुन्छ भने हिजोको real man of the match, तपाईँको हिजोको रियल म्याच विनर तपाईँ यताबाट हेर्नुहुन्छ भने was none other than Kushal Bhurtel. Kushal भुर्तेलको 65 को जुन हिजो इनिङ आयो, that was too good. Kushal Bhurtel मलाई लाग्छ आफैमा एउटा पर्फेक्ट ब्याट्सम्यान हुन् र कुशल भुर्तेलको कमब्याक स्कटल्यान्ड सिरिजबाट इन्टरनेसनल गेममा पनि भइसकेको छ। कुशल भुर्तेलको लास्ट फ्यु T20Is हेर्ने, लास्ट 10वटा T20Is हेर्ने हो भने तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कुशल भुर्तेलको एकदमै राम्रो रन बनेको छ। 50को एभरेज छ कुशल भुर्तेलको। स्ट्राइक रेट पनि तपाईँ यतापट्टि हेर्नुहुन्छ कुशल भुर्तेलको निकै नै राम्रो कुशल भुर्तेलको स्ट्राइक रेट छ। सो कुशल भुर्तेल पर्सनली हेर्नुहुन्छ भने T20Iमा मलाई लाग्छ होइन, he is back. Let's talk about another two player होइन, नेपालको कप्तान र भाइस क्याप्टेनको। नेपालको कप्तान रोहित कुमार पौडेल तपाईँ यतापट्टि हेर्नुहुन्छ भने ब्याटिङमा खासै चल्न सकिरहेका छैनन्। तिनवटा गेममा रोहित कुमार पौडेलको खासै ब्याटबाट त्यस्तो उत्कृष्ट रन आएन। फर्स्ट गेममा चाहिँ ठिकठाक पर्फर्मेन्स चाहिँ रोहित कुमार पौडेलको ब्याटबाट भएको थियो। त्यसपछि सेकेन्ड र थर्ड गेम रोहित कुमार पौडेलको ब्याटबाट खासै रन आएन। Let's talk about Dipendra Singh Airee. Dipendra Singh Airee तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आजभोलि बाउन्ड्री भन्दा पनि सिङ्गललाई डबलमा कन्भर्ट गर्ने तत्खरमा छन्। त्यही कारणले गर्दाखेरि हिजो आरिफ शेख तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आफ्टर त्यो धेरै कुदेपछि तपाईँ यतापट्टि सिङ्गललाई डबल रन गरेर धेरै कुद्नुपर्छ, त्यो गर्दाखेरि चाहिँ आरिफ शेख तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अ काइन्ड अफ इन्ज्योर पनि भएका थिए। र आरिफ शेखलाई तपाईँ यतापट्टि हेर्नुहुन्छ भने हामीले रिटायर आउट गरेर तपाईँ यतापट्टि हेर्नुहुन्छ भने हामीले लोकेश बामलाई पनि लिएर आएका थियौँ। लोकेश बामको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने फर्स्ट बलमा आउने बित्तिकै छक्का परी आएको थियो लोकेश बाम। हिजोको दिनमा हेर्नुहुन्छ भने एकदम ब्रिलियन्ट गेम प्रदर्शन गरेका छन् लोकेश बामले। Let's talk about Lokesh बामले कुन प्रकारले फिनिस गरे। पहिलो बल छक्का, दोस्रो बल डट, तेस्रो बल डट, चौथो बल नेपाली क्रिकेट फ्यान्सहरू मुटु ढुक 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 भइरहेको थियो होला। Each and every Nepali cricket fan was like just एउटा रन आइदियोस्, किनकि Nepal need one run to win, Kiran थङ्गुनावाला case नहोस्। बट लोकेश बाम पहिलो बलमा छक्का हानेका लोकेश बामले चौथो बलमा छक्का हानेर नेपाललाई गेम जिताइदिए। हिजोको म्याचलाई हेर्नुहुन्छ भने अलिकति नेपालले इकोनोमिकल भन्दा पनि माइकल लेभिस जुन यो नामको प्लेयर छ, माइकल लेभिसलाई चाहिँ आउट छिटो गरिदिएको भए चाहिँ नेपालले राम्रो बलिङ पर्फर्मेन्स पनि स्योर गर्थ्यो होला, किनकि नेपाललाई हिजो माइकल लेभिस एक्लै लगभग 80-90 रन हानिदिए।
होइन। तिनी ब्याट्सम्यान हिजो निकै नै फायर थिए, उनको हिजो जन्मदिन पनि थियो। अस्ति स्कटल्यान्डको खिलाफमा पनि निकै नै उत्कृष्ट ब्याटिङ गरेका माइकल लेभिट्सले हिजो पनि निकै नै राम्रो ब्याटिङ गरेका थिए। तर तपाईँ त्यहाँबाट हिजो हेर्नुहुन्छ भने Aarif Sheikh was the fearless yesterday. Aarif शेखले तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने धेरै बाउन्ड्री प्रहार गरेका थिए हिजो। निकै नै उत्कृष्ट गेम आरिफ शेखको। मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि आरिफ आफ्नो पोजिसन मिड अर्डरमा फिक्स गरेर चाहिँ he want to be in the guys T20 World Cup. Bhim सार्कीलाई पनि एउटै आशा, भीम सार्कीलाई पनि T20 world cup खेल्न मन छ जस्तो फिल भइरहेको छ, किनकि कुनै समय अगाडिसम्म भीम सार्कीलाई हामीले टेस्ट प्लेयर भनेर भन्ने गर्थ्यौँ, आरिफ शेखलाई टेस्ट प्लेयर भनेर भन्ने गर्थ्यौँ। यो दुईवटा प्लेयरको हिजोको T20 performance पछि we are completely shocked होइन। भीम सार्कीको त हिजो पर्फर्मेन्स हेर्दाखेरि त मलाई लागिरहेको थिएन कि भीम सार्की खेलिरहेका छन्, मलाई फिल भइरहेको थियो विराट कोहली खेलिरहेका छन्। र आरिफ शेखको पर्फर्मेन्स हेर्दाखेरि मलाई फिल भइरहेको थियो कुनै प्राइम महेन्द्र सिंह धोनी खेलिरहेको छन्। सो नेपालको यस्तो T20 performance पछि डेफिनेटली पनि दुईवटा प्लेयरको चाहिँ तारिफ गर्नुपर्छ। र आजको गेम, जुन आजको गेम निकै नै इम्पोर्टेन्ट छ, किनकि आजको गेम आज हामी जित्छौँ भने, आजको गेम यदि हामी जित्छौँ भने हामी यो T20 सिरिजको विनर हुनेवाला छौँ। Finally after a long time हामीले कुनै इन्टरनेसनल ट्रोफी पाउनेवाला छौँ। योभन्दा अगाडि तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने T20Iमा हामीले कुवेतसँग फाइनल हारेको थियो, जसले गर्दाखेरि नेपाली क्रिकेट फ्यान्सहरू निकै नै निराश पनि भएका थिए, निकै नै अपसेट भएका थिए। तर तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने आज नेपाली क्रिकेट फ्यान्सको जुन माया लाई चाहिँ फेरि रिजगाउने चाहिँ एउटा अवसर हो नेपाली क्रिकेट टिमको लागि, र त्यसको लागि चाहिँ नेपाली क्रिकेट टिमले यो जस आजको जुन गेम हुने आज 7:45 देखि त्यो गेम चाहिँ जित्नु पर्यो। र I think आजको गेममा मलाई के चाहन्छु भन्दाखेरि चाहिँ आरिफ शेख र भीम सार्कीलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो र मिल्छ भने रिजन ढकाललाई पनि कतै न कतै चान्स दिनुपर्छ जस्तो लाग्छ। लोकेश बाबुले आफ्नो पोटेन्सियल प्रुभ गरेका छन्, लोकेश बाबुलाई अझै अझै अगाडि बढाउन सकिन्छ कि भन्ने आश छ मलाई, किनकि तिनजना मिड ओभरमा आरिफ शेख, भीम सार्की र लोकेश बाम तिनजना नै एग्रेसिभ खेल्ने प्लेयरले एग्रेसिभ खेले भनिसकेपछि चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ नेपाली क्रिकेट टिम अनबिटेबल हुन्छ। र अर्को T20 world कपमा नेपालको पर्फर्मेन्स डेफिनेटली पनि राम्रो हुन्छ र एटलिस्ट हामीले कुनै एउटा टेस्ट कन्ट्रीलाई हराउन सक्छौँ जस्तो मलाई फिल हुन्छ। वेस्ट इन्डिज सिरिजभन्दा अगाडिको यो मुमेन्ट अथवा वेस्ट इन्डिज सिरिजभन्दा अगाडिको यो सिरिजले चाहिँ नेपाललाई निकै नै हौसला प्रदान गरेको जस्तो फिल भइरहेको छ। स्टुअर्ट लको इरामा हामीले मात्र दुई गेम हारेको छौँ, एउटा गेम स्कटल्यान्डसँग हार्यौँ, अर्को गेम नेदरल्यान्डसँग हार्यौँ T20Iमा, स्कटल्यान्डसँग चाहिँ हामीले हार्यौँ ODIमा। निकै नै उत्कृष्ट गेम भएको छ केटा, निकै नै उत्कृष्ट गेम भएको छ। स्कटल्यान्डसँग मात्र 2 रन र नेदरल्यान्डसँग हामीले नेदरल्यान्डसँग त हामी तिनवटा ऐतिहासिक सुपर ओभरमा गएर हारेको थियौँ। र what I want is कि भीम सार्की र आरिफ शेखको पर्फर्मेन्स त एकदम राम्रो होस्, भीम सार्कीले पनि पर्फर्मेन्स राम्रो गरोस् र आरिफ शेखको पर्फर्मेन्स पनि राम्रो होस् अपकमिङ डेजमा, र दुईवटा प्लेयर चाहिँ हामीले T20मा कन्टिन्यू गरिरहेको देख्न पाऊँ। Let's talk about the another player Kushal Bhurtel. Kushal भुर्तेलको पनि फर्म आइरहेको छ र सन्दीप लामिछानेको पनि फर्म आइरहेको छ। सन्दीप लामिछानेको तिनवटा गेममा 8 विकेट र कुशल भुर्तेलको पनि पर्फर्मेन्स हेर्नुहुन्छ भने तिनवटा गेममा नै कन्सिस्टेन्टली कुशल भुर्तेलको पर्फर्मेन्स आइरहेको छ। र कुशल भुर्तेल र सन्दीप लामिछानेको कमब्याक राम्रोसँग भयो भने चाहिँ नेपाली क्रिकेट टिमलाई के खासै केही कुराको कमी हुन्छ जस्तो मलाई फिल हुँदैन। र I want कि आजको गेम चाहिँ नेपालले जितोस् र आजको गेममा चाहिँ नेपालको पक्षमा चाहिँ एउटा एक्सपेक्टेड विन आओस् भन्ने चाहन्छु। र मेन कुरा भनेको हिजोको गेममा दिपेन्द्र सिंह ऐरीले पनि निकै नै राम्रो गेम गरेका थिए, ब्याटिङमा सिङ्गललाई डबलमा कन्भर्ट गरेका थिए, but we want a boundary, we want a maximum from Dipendra Singh Airee because he is an वर्ल्डको number 3 allrounder, he is not a normal player for us. Rohit Kumar पौडेलको तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने निकै नै गाह्रो छ र let's thank the Stuart Law. Stuart लको इरामा तपाईँ त्यहाँबाट हेर्नुहुन्छ भने हामीले कुनै पनि म्याच ह्युमिलेटिङ पारामा हारेको छैनौँ। दुईवटा म्याच हार्यौँ, दुईवटै म्याच हाम्रो पकडमा थियो। एउटा म्याचमा त हामी हार्दाखेरि 321 रन बनाएका थियौँ भने अर्को म्याचमा हामी हार्दाखेरि सुपर ओभरमा पुगेको थियौँ, त्यो पनि ऐतिहासिक 3वटा सुपर ओभर। र डेफिनेटली पनि यो सिरिज पछि चाहिँ नेपाली क्रिकेट टिमको चाहिँ एउटा जुन त्यो लय छ, जुन नेपाली क्रिकेट टिमको एउटा कमब्याक छ, त्यो चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। दुईवटा T20I player पाइसकेका छौँ होइन, नन्दन यादव पनि हामीले पाएको छौँ, रुपेश सिंह पाएको छौँ। अनि let's talk about Rupesh Singh. Rupesh सिंहले हिजो राम्रो बलिङ गरेका थिए। नन्दन यादव इन्ज्योर छ, नन्दन यादवको पनि performance was too super fire होइन, पुरै इन्ज्योर थिए, त्यही पनि हौसला यति कडक थियो कि नेपालले सुपर ओभरसम्म त्यो गेमलाई लगेको थियो। That was too good. र म चाहिँ एउटा कुरा चाहन्छु, रोहित कुमार पौडेलको पनि तपाईँबाट चाहिँ एक्सपेरिमेन्ट चाहिँ राइट वेमा भइरहेको छ, किनकि पहिला हामी म्याक्सिमम् बलर युज गर्थ्यौँ, तर अहिले हामी एउटै बलरको म्याक्सिमम् ओभरहरू युज गरेका छौँ। This is I think a positive sign होइन। दुई चार दिन गाह्रो पर्ला नेपालको बलरहरूलाई यो प्रकारको सिनारीमा खेल्नलाई, बट लङ टर्ममा निकै नै सजिलो हुन्छ जस्तो लाग्छ नेपाली क्रिकेट टिमलाई। र मेन कुरा भनेको नेपालले आफ्नो फिल्डिङ फेरि पनि इम्प्रुभ गर्नुपर्ने जस्तो देखिन्छ। हिजोको फिल्डिङ वाज क्वाइट बिट कन्सर्न होइन। सो फिल्डिङ पनि इम्प्रुभ गर्नुपर्ने देखिन्छ। So this is everything about yesterday's match होइन। र हिजोको म्याच नेपाल जितेको छ र एक्सपेक्टेसन हामी राखौँ कि आजको म्याच पनि नेपाल जित्नेवाला छ। हस् त, thank you so much watching, thank you so much supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।